पशुपति क्षेत्रमा अवस्थित रहेको छ र आज आषाढ कृष्ण पक्षको अष्टमी तिथि अर्थात् भलभला अष्टमी भनेर पनि यसलाई चिनिन्छ र यस पावन अवसरमा चाहिँ जय बागेश्वरी, भुवनेश्वरी लगायतका यहाँ बसरादेवी लगायतको यहाँ जात्रा सञ्चालन हुने गर्दछ। र यो जात्रा कस्तो खालको जात्रा हो, कहिलेबाट सञ्चालन भयो र यो जात्राको कस्तो महत्त्व रहेको छ र यो बन्दाबन्दीको अवस्थामा यो जात्रामा चाहिँ के कस्तो तरिकाले चाहिँ मनाइएको छ र के गर्नुपर्ने थियो र कसरी चाहिँ यसलाई सञ्चालन गरिएको छ र यो जात्रा चाहिँ कस्तो जात्रा हो, यावत विषयमा रहेर हामी यहाँ स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद अनि नमस्कार।
यहाँको परिचय दिनुहोला।
म वरुण खतिवडा, म यो जात्राहरूको चाहिँ अनुसन्धानमा लागिरहेको एउटा सामान्य व्यक्ति हो।
जस्तै अब यो आज आषाढ कृष्ण पक्षको अष्टमी तिथि, जसलाई चाहिँ भलभला अष्टमी भनेर पनि चिनिन्छ र यो पशुपति क्षेत्रको एउटा प्रमुख जात्रा पनि मानिन्छ। आजको दिनमा चाहिँ जुन सम्पन्न हुने गर्दछ त्रिशूल जात्रा, यसको बारेमा के जानकारी छ यहाँलाई?
निश्चित रूपमा पशुपति क्षेत्रमा, पशुपति क्षेत्र वरपर विभिन्न नौवटा शक्तिपीठहरूले घेरिएर बसेको र शक्तिद्वारा संरक्षित क्षेत्र हो यो। अनि पशुपति क्षेत्र अन्तर्गत जुन देवीहरूको आयुधहरू छ, त्यो आयुधहरूमा मुसल, शङ्ख, बल्छिरी, गदा लगायतको प्रमुख आयुधमा त्रिशूल पनि प्रमुख एक आयुधमा पर्दछ। यसै गरी पशुपति क्षेत्रमा मनाइने जात्राहरूमा चैत्रमा जब देशोद्धार पूजा अर्थात् वज्रेश्वरीको पूजा हुन्छ, वज्रेश्वरी सँगैसँगै वत्सलेश्वरीको दोस्रो जात्रा हुन्छ भने पशुपति क्षेत्रमा मनाइने तेस्रो जात्राको रूपमा चाहिँ आज भलभला अष्टमीको त्रिशूल जात्रा चाहिँ तेस्रो जात्राको रूपमा मनाइन्छ। तर अहिले लकडाउनको कारणले सबैतिर बन्दाबन्दीको अवस्थामा यहाँको जुन तान्त्रोक्त पूजा पद्धति छ, जात्रासँग सरोकार राख्ने जुन रैरकमीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पूजा पद्धतिलाई निरन्तरता दिँदै सामाजिक दूरी कायम हुन नसक्ने र राष्ट्रले पनि बन्दाबन्दीको व्यवस्था गरेको अवस्थामा जात्रा रथसहितको जात्रा चाहिँ नि अहिले रोकिएको भए तापनि जुन गोप्य पूजा र तान्त्रोक्त पूजा छ त्यो जात्रा चलिरहेछ। यो जात्राको विषयमा चाहिँ नि विभिन्न पुस्तकहरू र ग्रन्थहरू अध्ययन गर्ने क्रममा चाहिँ नि नेपाल वंशावलीको जुन वंशावली छ त्यसमा चाहिँ नि नेपाल सम्वत 634 अर्थात् विक्रम सम्वत 1570मा राजा यक्षमल्लले चाहिँ नि पशुपति क्षेत्रमा त्रिशूल जात्रा चलाएर थुप्रै खेत गुठी राखेको भन्ने कुरो कथन उल्लेख छ भने पशुपति क्षेत्रमा चल्ने जुन त्रिशूल जात्रा छ त्यो जात्रा चाहिँ नि यक्षमल्लको पालामा पनि अवस्थिति भएको, तर जात्राको सञ्चालन चाहिँ नि यसै भुवनेश्वरी मन्दिरका पुजारी मुनिबन्धु आचार्यद्वारा चाहिँ नि सञ्चालित जात्रा हो भन्ने कथन चाहिँ नि वंशावलीमा छ। पशुपति क्षेत्रमा मनाइने त्रिशूल जात्राको चाहिँ मुख्य व्यवस्थापन चाहिँ कसरी भएको छ भने हुन त विगतमा हामीसँग स्रोतको अध्ययन सामग्री छैन, तैपनि विगतमा चाहिँ नि 9 किसिमका रथहरू चाहिँ नि पशुपति क्षेत्रमा 9 किसिमका रथहरू 9जना बालबालिका गणेश कुमार सहितको बालकहरूलाई चाहिँ नि रथमा उनेर प्रदक्षिणा गराइने जुन परम्परा थियो त्यो परम्परा चाहिँ नि अहिले 3वटा मात्र रथमा सीमित छ। हुनसक्छ 32 लक्षणले युक्त कुमार कुमारीको अभावले पनि हुनसक्छ, बालबालिकाहरू नपाउने अवस्था पनि रहेकोले गर्दाखेरि यो 3वटा रथमा सीमित भएको देखिन आउँछ। सबैभन्दा महत्त्वपूर्ण र विशेष महत्त्व राख्ने यस क्षेत्रको जात्राको सुरुवातै यसै भुवनेश्वरी मन्दिरसँग चाहिँ सम्बन्ध राख्दछ। जात्रा चाहिँ नि 3 जाति 3 ठाउँबाट चाहिँ नि सञ्चालन हुन्छ। पहिलो जात्रा चाहिँ नि जयमङ्गलाबाट गुठी संस्थान अन्तर्गत गोस्वराबाट सञ्चालित हुन्छ भने दोस्रो जात्रा चाहिँ नि वज्रघरमा चाहिँ नि वैद्य कास्टका वैद्यहरूले चाहिँ सञ्चालन गर्ने परम्परा रहेको छ भने तेस्रो जात्रा चाहिँ नि जयबागेश्वरी भण्डार तहबिलले चाहिँ नि जयबागेश्वरीमा चलाउने परम्परा रहेको छ। यो जात्रामा चाहिँ नि अहिले हामीले देख्छौँ जयबागेश्वरीमा चाहिँ नि 3वटा कुमार कुमारीहरूमध्ये एउटा गणेश, एउटा भैरव र एउटा चाहिँ कुमारीको रूपमा 3जना बाल बालिकाहरूलाई राखेर त्रिशूल जात्रा मनाइन्छ भनेदेखि वज्रघरमा र भुवनेश्वरीमा चाहिँ नि दुईवटा कुमारहरूलाई भैरव र गणेशको प्रतीकको रूपमा चाहिँ नि त्रिशूलमा उनीहरू चाहिँ प्रदक्षिणा गराइन्छ। अनि यो जात्राको खट चाहिँ नि कस्तो छ भने स्थानीय सङ्गत जातिहरूले मात्र बोक्न पर्ने परम्परा छ। सङ्गतहरू पनि वास्तवमा यस 9 जातिमध्येको एउटा प्रमुख जाति हो र जात्रा अवधिभरि चाहिँ नि एकचोटि रथ बोकिसकेपछि भैँमा बिसाउन नहुने चलन छ। सबैभन्दा पहिला जयमङ्गलाबाट रथ उठ्छ, त्यो रथ उठेर वज्रघर आइपुग्छ। वज्रघर आइपुगेपछि त्यो रथसँगै वज्रघरको पनि रथ उठ्ने परम्परा थियो र दुइटै रथहरू चाहिँ नि उठाइसकेपछि भुवनेश्वरी मन्दिरमा यो प्राङ्गणमा आइपुगेपछि यहाँ चाहिँ नि मुनिबन्धु आचाजुको पुष्पमय शव यात्रा, मुनिबन्धु आचाजुको चाहिँ पुष्पको अर्थात् फुलै फुलको चाहिँ लास बनाएर त्यो जात्राको पछि पछि लाग्ने चलन छ भने जब जात्रा जयबागेश्वरी पुग्छ अनि तिनवटै जात्रा त्यहाँबाट चाहिँ एकपुष्ट रूपमा सञ्चालन हुन्छ र यसरी जात्रा अगाडि बढ्ने क्रममा भण्डारेश्वरभन्दा वारीपट्टि रहेको ईशानेश्वरमा प्रदक्षिणा गराएर ताम्रेश्वर हुँदै फर्केर फेरि दथुटोल र पशुपति क्षेत्र हुँदै चाहिँ बागमतीमा को किनारमा जयमङ्गला स्थित प्राङ्गणमा गएर चाहिँ यो जात्रा चाहिँ विसर्जन हुन्छ। वंशावलीको कथन अनुसार जात्राको विषयमा के भनेको छ भने भुवनेश्वरीका पुजारी मुनिबन्धु आचाजु एकदमै ठुलो शाक्त अर्थात् देवीका परम साधक र तान्त्रिकाचार्य समेत रहेको कुरो उल्लेख छ। उहाँले चाहिँ नि परकायामा प्रवेश गर्ने सिद्धि पनि हासिल गर्नुभएको र परकायामा सिद्धि हासिल गर्ने अवस्था भएको र एउटा मनोकामना राखेर माता भुवनेश्वरीलाई प्रसन्न पार्ने क्रममा माता भुवनेश्वरी साक्षात भई तिम्रो पछाडि जे छ त्यसको बलि देऊ भन्ने चाहिँ नि मान्यता स्थानीयको पनि छ भने वंशावलीमा त्यो कुरो त उल्लेख छैन, प्रदक्षिणा गराउने चलन रहेको। त्यो हुँदाहुँदै पनि सम्पूर्ण क्षेत्र प्रदक्षिणा गरेर नगर परिक्रमा गरेर राजराजेश्वरी स्थित विराटेश्वरको कुनामा गएर विसर्जन गर्ने र अन्त्य गर्ने चलन छ भने त्योमा एउटा चाहिँ गोप्य जुन पुजारीहरूले पनि देखाउनु हुँदैन त्यो देव प्रतिमा अथवा देवी प्रतिमा चाहिँ गोप्य रूपमा फेरि मलामी गएर आएर चाहिँ जुन भित्राउने परम्परा छ नेवारहरूको त्यसरी नै मन्दिरभित्र भित्राउने परम्परा रहेको छ। र यो जात्राको चाहिँ नि सम्झनामा के छ भने छुल्या मान्छेले गर्दाखेरि चाहिँ नि एउटा साधक चाहिँ नि विलय हुनुपर्ने भएको कारणले, विलय भएको कारणले गर्दाखेरि चाहिँ यो जात्रामा चाहिँ नि नेवारी भाषामा बुढापाकादेखि साना साना बालबालिकाहरूले पनि सहरियाहरूलाई चाहिँ आफ्नो मनमा जे जे आएको थियो सम्पूर्ण गाली गर्ने चलन रहेको छ। त्यस्तै अर्को एउटा कथन चाहिँ के छ भनेदेखि यदि कुनै मान्छे चाहिँ नि मरेको छ र चित्रगुप्तले जब यमद्वारमा सोध्छ अरे तिमीले देवपतनको त्रिशुलजात्रा हेरेको छ कि छैन, यदि हेरेको छ भने तिमी चाहिँ मुक्त हुन्छौ, हेरेको छैनौ भने तिमी फेरि जन्म लिएर चाहिँ नि फर्केर त्रिशुलजात्रा हेरेर मात्र आऊ भन्ने कथन पनि रहेको छ। जे होस् पशुपति क्षेत्रमा विभिन्न शक्तिले संरक्षित क्षेत्रमा देवीको एउटा आयुधको रूपमा चाहिँ नि जुन जात्रा परम्परा चलेको छ वास्तवमा यो संसारकै निधि हो, धरोहर हो भन्ने चाहिँ मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ यो जात्राको उद्देश्य चाहिँ तत्त्व यो के कारणले, के मतलब यो जात्राको उद्देश्य के होला जस्तो लाग्छ तपाईँले, के सन्देश दिन्छ?
हो, अब यो जात्रामा चाहिँ नि कस्तो हुन्छ भने हामीहरूले कुनै पनि देवी देवताको पूजा आराधना गर्दाखेरि उहाँहरूको आवरणको पनि पूजा गर्छौँ। त्यसैले यो जात्रासँग रिलेसन राख्ने, सम्बन्ध राख्ने जुन 9वटा जातिहरू छन्, परम्परागत जुन पुजारीहरू छन्, गुठीहरू व्यवस्था छ, त्यो जात्राले चाहिँ नि वास्तवमा यो प्रकृतिसँग पनि रिलेसन छ। किनकि जब मुनिबन्धु आचार्यको पुष्पमय शवलाई विसर्जन गरिन्छ त्यति बेला बागमतीका घाटहरू सरसफाइ गर्ने चलन, मन्दिरको व्यापक सरसफाइ गर्ने चलन भने हामीहरू आफ्नो बसेको ठाउँमा चाहिँ सफा सुग्घर राख्नुपर्छ भन्ने मर्यादा मान्यता चाहिँ यसमा रहेको छ।
जस्तो अब यसपालि चाहिँ बन्दाबन्दीको अवस्था रहेको छ होइन, यो जात्रा पक्का पनि अब भिडभाडमा जात्राहरू मतलब खटहरू उठाउने, रथहरू रथारोहण गर्न सक्ने अवस्था देखिँदैन। यसपालि कस्तो खालको व्यवस्था भएको यहाँले थाहा पाउनुभएको छ?
रथारूढ जात्रा जुन छ त्यो चाहिँ वास्तवमा स्थगित गरिएको छ। त्यो बाहेक पनि त्यसभित्र जुन नदेखिने, प्रत्यक्ष नदेखिने तर महसुस गर्न सकिने जुन देवीको आह्वानहरू, चण्डीपाठहरू, दुर्गा सप्तशतीहरूको नेवारी कल्चरबाट पूजा अर्चना हुन्छ, त्यो सम्पूर्ण पूजाहरू चाहिँ देवीमय जगतलाई चाहिँ मान्यता राख्दै, मूल्य मान्यतालाई मान्यता राख्दै पूजा अर्चनामा चाहिँ कुनै त्रुटि भएको छैन। तर सामाजिक दूरीको कारणले रथ जब रथ सिर्जना गरिन्छ त्यसपछि त दर्शकहरू, रथ बोक्नेहरूको पनि सामाजिक दूरी कायम नहुने हुँदाखेरि त्यसकारण अहिले स्थगित भएको,
जोखिमलाई न्यूनीकरण गर्न चाहिँ यो रथारोहण गरेर जुन एउटा मेला लाग्ने चाहिँ स्थगित
गरिएको छ। त्यही नै हो।
हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।